राष्ट्रिय लोकदोहोरी अवार्ड समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न विशिष्ट अतिथि महानुभावहरू, लोकदोहोरी क्षेत्रसँग सम्बन्धित दिग्गज स्रष्टाज्यूहरू, केही सहकर्मी मित्रहरू, सम्पूर्ण सम्पूर्णज्यूहरूमा म धुर्मुसेज्यूको तर्फबाट हार्दिक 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 नमस्कार। यो हार्दिक चाहिँ भरे बेलुकासम्मकै थियो, अहिले छोट्याएको यो लामै थियो। यो हामीले धेरैवटा सम्मानहरू पायौँ, धेरैतिरबाट हामीलाई आशीर्वाद मिल्यो, माया दिनुभयो, स्याबासी दिनुभयो। तर आजको यो सम्मान हाम्रो लागि विशेष सम्मान हो, किनभने आज हामीले घरभित्रको सम्मान पाएको अनुभूति गरेका छौँ, वास्तविक माटोको सम्मान पाएका छौँ, संस्कृति, रीतिरिवाज, परम्परा र मौलिकताको सम्मान पाएका छौँ। यही हो मेरो देश नेपाल। वाह, खतरै नै दिएछु कि क्या हो, कस्तो आउँछ भने नि आम्मामा, पढ्न पनि बेलैमा तगडै पढियो के, कति पढ्यो कति पढ्यो आफैलाई कन्फ्युज छ। बेलुका 8 बजीदेखि पढ्न बसे हुन्थ्यो, पढेको पढे पढेको पढे पढेको पढे गर्थेँ, बिहान 3 बजे उठ्दा पनि त्यही पानो पढिराखेँ। खतरा के कति खतरा खतरा। अरूले पढाइमा XYZ गर्छ, मैले XYZ भन्दा माथिको YXZ छोडिदिएँ। यस्तो खतरा खालको चाहिँ मान्छे हो, विद्वानै हो म। आफूले आफैलाई सम्मान गर्नुपर्ने लायकै मान्छे जस्तो लाग्छ। उहाँलाई के चुर्नै पर्यो हो? धेरै गाह्रो छ कार्यक्रममा, धेरै अगाडिदेखि बसिरहनु भएको छ। सबभन्दा खुसीको कुरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अथवा नेपाली जनताको धरोहर, आशाको ज्योति, उज्यालोको ज्योति गृहमन्त्री जनार्दन शर्माज्यूको हातबाट सम्मानित हुने मौका पाएँ र विशेष यही समारोहबीच धन्यवाद पनि यो मानेमा दिन्छु। उहाँ ऊर्जा मन्त्री हुँदा हामीले निर्माण गरेको एकीकृत नमुना मुसर बस्तीमा विद्युत विस्तारको काम अल्झ्या अल्झै अल्झ्या अल्झै अल्झ्या अल्झै भइरहेको बेलामा उहाँलाई भेट्ने बित्तिकै उहाँको एक कल फोनले विद्युत विस्तार भएको थियो। हामी चाहन्छौँ रकेटको स्पिडमा काम गर्नुपर्छ अनि देश बन्छ। उहाँ त्यही स्पिडलाई पक्रेर अगाडि बढिरहनु भएको मन्त्री हुनुहुन्छ। उहाँको नाममा पनि एकपटक ताली भनेको छैन, आफै बुझ्नु। आज लोकदोहोरी क्षेत्रको अवार्ड अथवा सम्मानबाट र सबै चिज थाहा भएको एउटा मात्रै नेपाली हास्य कलाकार मिस्टर धुर्मुसे हो जस्तो लाग्छ। सबै चिज थाहा छ। अहिलेका बिचका गीतहरू यतै घुम्ने उतै घुम्ने, यतै नाच्ने उतै नाच्ने हुँदा हुँदा पिलोसम्मको पनि याद छ। एकजना बहिनीलाई यहाँ कता पिलो आएको रहेछ, पिलो कहाँ आउँछ तपाईँ हामी सबैलाई थाहा छ होइन। केही विकृतिहरू पनि आएका छन्। यो चाहिँ दोहोरी गीत प्रतिष्ठानले चाहिँ विकृतिहरूलाई सम्हाल्दै सच्याउँदै, अब त्यो गीत कसले बनाएको थियो मलाई स्टेजबाट जाने बित्तिकै पछाडि हान्ने भयो, भन्दिनँ भन्दै थिएँ फट्टै आएको छ दिमागमा। यो सम्मान पाइसकेपछि लोकदोहोरी सम्मानबाट अवार्डबाट सम्मानित हुँदै गर्दा हाम्रो पनि एउटा जिम्मेवारी थपिएको महसुस गरेको छु। भोलि कुनै कालखण्डमा हामीले हास्य व्यङ्ग्य अवार्डबाट सम्मानित गर्नु पर्यो भने यहाँहरूकै क्षेत्रको चित्त दुखाइ नगर्नु होला। एकजना स्रष्टालाई हामीले निर्विरोध सम्मान गर्नुपर्ने भएको छ, पशुपति शर्मा। उहाँले धेरैवटा हास्य कलाकारलाई साइड लाउनुहुन्छ जस्तो लाग्छ। कोही बेला टुप्पी ठाडो पारेको छ, कोही बेला लुगा यता गरेको छ। उहाँको स्वर पनि उत्तिकै राम्रो, दोहोरी गीत गाउने शैली पनि राम्रो, वास्तविक स्वर पनि भयानक राम्रो छ। एउटा कहाँ आउँछ कि के कुरा त नि, के कुरा आउँछ त्यतिखेर राधिका भन्छ त कुरा गर्दैन नि, एउटा प्रोग्राम लैजानु त कुरा के गर्दैन कुरो, के गर्दा पेट फटेको खाएर रहनु छ, भट्टै दौड दौड गरेर घर बस्दैन, के गर्छ जोड्दैन कुरा, के कुरो बसन्ती के कुरो, म त कुरै बुझ्दैन कुरा त। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्रभावित गायक पनि हो उहाँ, आफै बुझ्नु होला। र सबैले राम्रो काम गर्नुभएको छ, महत्त्वपूर्ण काम गर्नुभएको छ देशको चिनारीका लागि।
क्षेत्रको प्रतिनिधित्व गर्दै सबैले एक से एक काम गर्नु भएको छ। तर एकजना नृत्य निर्देशक शङ्कर विशीज्यूको चाहिँ भविष्य राम्रो मैले देखेको छैन। यति धेरैलाई उफार्नु हो, यति धेरैलाई उफार्नु हो, उफारेको ठाउँमा झार उम्रिया छैन अरे भन्ने पनि सुनेको छु। प्रकृतिले पनि उहाँलाई पटक पटक कुन बेला हमला गर्ला र धेरैजना मोडलहरूलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, घुमाएको छ। अब बाख्राहरूलाई घुम्ने रोग नलाग्ने रहेछ। कुन दिन बाख्राहरूको जुलुस आउला जस्तो लाग्छ। हुन त अब यति धेरै मोडलहरूलाई घुमाइसक्नुभयो कि अब बाख्रालाई मात्रै घुमाउन बाँकी छ जस्तो लाग्छ। भोलि उहाँ यसमा पनि गाह्रो छ मलाई, अब जाने बित्तिकै उहाँका पनि धेरै गोरिल्लाहरू छन्, आज मलाई ठोक्ने नै भयो। सुरक्षाका लागि पनि म गृहमन्त्रीज्यूलाई अपिल गर्न चाहन्छु, सिङ्गो सुरक्षाको अभिभार बोकेर अगाडि बढ्नु भएको छ, त्यसको रिजल्ट हामीले देख्दै अगाडि बढेका छौँ र म पनि सुरक्षित हुन्छु भन्ने कुरामा निर्धक्कै छु। त्यही भएर आत्मविश्वासका साथ बङ बङ बोलिरहेको छु। शङ्कर विशीज्यू अत्यन्तै राम्रो नृत्य निर्देशक हुनुहुन्छ, समाचारमा सुनिरहेको छु। Guinness Book of the World रेकर्डका लागि उहाँको तयारी भइरहेको छ अरे। भोलि कुनै कालखण्डमा हामी सबैजना बितेरै जाने हो, उहाँ बितेर चाहिँ माथि जानुभयो भने उहाँको चाहिँ स्वर्गमा भन्दा पनि नर्कैतिर हो जस्तो लाग्छ। त्यहाँ पनि उहाँलाई चाहिँ पोते नै पोतेले हानेर, पोते नै पोतेले हानेर अर्को मरण हुनेछ मैले देख्दा। सबैको एक से एक योगदान छ है। मैले अहिले फेरि उहाँको मात्रै नाम लियो भने चित्त दुखाइ नगर्नु होला। अब यो देशमा राष्ट्रियताका कुराहरू धेरैचोटि आए, राष्ट्रियता जोगाउने हामीले देश हाँकेको हामी नै हो भन्ने विभिन्न कुराहरू आए, तर यो देशमा राष्ट्रियता चाहिँ गायक बद्री पङ्गेनीले जोगाउनु भएको जस्तो लाग्छ। यसमा चाहिँ सामान्य ताली पड्कायो। सामान्य ताली किन आयो भने भर्खरकै सामाजिकको सञ्जालको प्रभाव हो जस्तो लाग्छ। धुवै निक्ल्यो, धुवै निक्ल्यो, खत्रै थिएँ कि बौद्धिक मान्छे भएपछि कुरो पनि त्यस्तै खालको आउँछ। मैले त फेरि अर्कै अर्थमा भनेको थिएँ उहाँलाई राष्ट्रियता किन भन्दाखेरि उहाँ यस्तो स्रष्टा हो कि नेपाली भूमिमा कुनै विदेशी खेलाडी र नेपाली खेलाडीको गेम भइरहेछ, चाहे त्यो फुटबल होस् चाहे क्रिकेट होस्, उहाँ राष्ट्रिय पोसाकमा नेपालको झन्डा बोकेर जाने एउटा मात्रै कलाकार हो। अहिले चाहिँ समर्थकको ताली आयो, अघि चाहिँ भित्रै बात रहनाले असर थियो। र यस प्रकारका समारोहमा पनि उहाँ दौरा सुरुवाल कोट ढाका टोपी लाएर जानुहुन्छ। हुँदा हुँदा मलाई यस्तोसम्मको डर छ कि राति सुत्या बेला पनि यो कोट खोल्ने हुन् कि नखोल्ने हुन्, राष्ट्रियता जोगाउने नि हुन्, त्यो चिन्ता छ। आफ्नै कोट भए त ठिकै थियो, आफ्नै कोट भए त ठिकै थियो। आफ्नो कोट यदि रहेन रहेछ र घरमा त्यस्तो अवस्था पनि सिर्जना आउन सक्ला। कोही कोट माग्दै गयो भने उहाँको चाहिँ उहाँले गाएको गीतको एन्सर के छ भने, हे फोटो फिर्ता ल्याऊ, सेम टु सेमै गाइदिन्थ्यो, कला नि कला। ए फोटो फिर्ता ल्याऊ, व्यर्थै लाइयो अर्काको केही न केहीको झ्याउ। अन्त्यमा कसैप्रति रिसानी भए माफी पनि माग्न चाहन्छु। म नेपाली लोकसङ्गीतलाई अत्यन्तै माया गर्ने र नेपाली लोकसङ्गीतको सबैभन्दा ठुलो शुभचिन्तक हुँ। मेरो दैनिकी कुनै दिन यस्तो हुन्थ्यो कि बिहानका सबै लोकदोहोरी क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू म नछुटाइकन हेर्थेँ। सबै स्रष्टाहरूले कहाँ कहाँ बस्नु न भन्नै बाँकी छ नि अहिले ताली पड्काएर कति छ त, कसले कस्ता कस्ता प्रकारका गीत निकाल्नुभयो, कसको चर्चा छ, को चर्चित हुनुहुन्छ, को विदेशका कार्यक्रममा कार्यक्रम पर्फर्म गर्न गइरहनु भएको छ, को स्वदेशका कार्यक्रममा सबभन्दा बढी सक्रिय भएर अगाडि बढ्नु भएको छ र कसले लोकदोहोरी क्षेत्रलाई चाहिँ एउटा राम्रो हिसाबको मार्गनिर्देशक बनेर काम गरिरहेको छ, म नजिकबाट निहाल्दै अगाडि बढिरहेको हुनाले यही चिजको अनुसरण गर्दै यिनै चिजहरूलाई जगेर्ना गर्दै हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, लोप हुन लागिसकेका संस्कृतिहरूको भाषाहरूको जगेर्ना गर्नुपर्छ भनेर हामीले हिम्मतका साथ यहाँहरूकै न्यानो मायाको अपेक्षा गर्दै नमुना नेपालको परिकल्पना गरेका।